हुन सक्छ। मौद्रिक नीतिको र राजनीतिक अन्यलता तपाईँलाई थाहा छँदैछ। आज एमएसिडी इन्डिकेटरको बारेमा र अर्को भनेको चाहिँ एडिएक्स इन्डिकेटरको बारेमा सकभर दुईवटा इन्डिकेटर चाहिँ म यहाँहरूलाई चाहिँ पढाउने कोसिस गर्नेछु। दुईवटा इन्डिकेटरहरू हामीहरू पढ्नेछौँ। र अब चाहिँ तपाईँहरूलाई चाहिँ म यो 1 देखि 11 सम्म यी क्यान्डलहरू लगभग लगभग पढाइसकेको छु। बाँकी भनेको चाहिँ आज के छ भन्दा लङ लेग डोजी पढिसक्यो, बुलिस पढ्न बाँकी छ, बेरिस माराबुजो पढ्न बाँकी छ, ड्रागन फ्लाई डोजी पढ्न बाँकी छ, डोजी र स्पिनिङ टप पढ्न चाहिँ बाँकी छ। यो क्यान्डलहरू चाहिँ पढ्न बाँकी छ है त। अब म यहाँहरूलाई चाहिँ यतापट्टि लेख्दै यो बनाउँदै गर्छु। पढ्न बाँकी भएको चाहिँ कुन रह्यो? बुलिस माराबुजु क्यान्डल। सुरुमा सजिलो चाहिँ हामीले क्यान्डल पढौँ। बुलिस माराबुजु भनेको के हो भनेर यसको बारेमा पढ्दाखेरि एकदमै सजिलो क्यान्डल कता गयो त? बुलिस माराबुजुको बारेमा पढ्दाखेरि यो भनेको चाहिँ ओपनिङ र क्लोज नै हुन्छ, न लोवर स्याडो हुन्छ न अप्पर स्याडो हुन्छ। ओपनिङ र क्लोजिङ प्राइस मात्रै हुन्छ यसमा, ओपनिङ र क्लोजिङ प्राइस मात्रै, ओपनिङ र क्लोजिङ प्राइस केही हुँदैन। यो त प्राइस सर्किट लाग्दाखेरि चाहिँ हुन्छ है त। यसको लो प्राइस पनि हुँदैन। जस्तै अरू अरू क्यान्डलमा हामीहरू चाहिँ के पढेका थियौँ तपाईँलाई थाहा छ त? हामीहरू के पढेका थियौँ? यस्तो स्याडो हुन्थ्यो नि, अप्पर स्याडो लोवर स्याडो भन्ने हुन्थ्यो नि, माथिको के माथिको अप्पर स्याडो, तलको माथिको चाहिँ अप्पर स्याडो, तलपट्टिको चाहिँ लोवर स्याडो भनेर पढेका थियौँ नि। यसमा चाहिँ केही पनि हुने भएन, अथवा हेड र टेल, माथिकोलाई चाहिँ हेड अथवा तलपट्टिको टेल भने हुन्छ। तपाईँ चाहिँ लोवर स्याडो र अप्पर स्याडो भने चाहिँ भयो है त। यसमा चाहिँ लोवर स्याडो र अप्पर स्याडो चाहिँ हुने भएन। हुने भयो भन्दाखेरि सिर्फ ओपनिङ र क्लोजिङ प्राइस, ओपनिङ र क्लोजिङ प्राइस मात्रै हुने भयो। यसलाई भनिन्छ बुलिस माराबुजु क्यान्डल भनेर भनिन्छ। के भनिँदो रहेछ? बुलिस माराबुजु क्यान्डल भनेर भनिन्छ। ओपनिङ प्राइस पनि छैन, यसमा चाहिँ सिर्फ के छ? होइन सरी, लो प्राइस पनि छैन, हाई प्राइस पनि छैन, अर्थात् ओपनिङ र क्लोजिङ प्राइस मात्रै छ। बिहानदेखि जस्तो कि अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानिलिउँ चाहिँ कुनै पनि सेयर भयो 1000 रुपियाँमा ओपन भएदेखि नै बढेको बढे बढेको बढे बढेको बढे बढेको नघटिकन बढेको बढे कि लास्ट आवरसम्म चाहिँ बढेको बढे हो, त्यस्तो हुन्छ भने यसलाई चाहिँ भनिन्छ बुलिस माराबुजु क्यान्डल भनिन्छ। यसले चाहिँ यो जुन ट्रेन्ड छ यो चाहिँ अझै कन्टिन्यू हुन सक्छ भन्ने कुराको जानकारी दिन्छ। यसले चाहिँ बुलिस जुन ट्रेन्ड छ यो स्ट्रोङ छ, अझै पनि प्राइस बढ्न सक्छ भन्ने कुरालाई चाहिँ यसले सङ्केत गर्दछ बुलिस माराबुजु क्यान्डलले। यसले अझै पनि तपाईँ नयाँ नयाँ आइपिओमा देख्नुभएको होला नि, यस्तो सर्किट लाग्दै जाँदा यस्तो क्यान्डलहरू बनेको हुन्छ नि, हो। यसले ट्रेन्ड छ, जुन बुलिस ट्रेन्ड छ, बुलिसनेस छ, अझै पनि हुन सक्छ जानकारी दिन्छ यो क्यान्डलहरूले। यसलाई भनिन्छ बुलिस माराबुजु क्यान्डल। यस्तो क्यान्डलहरूलाई यो चाहिँ प्रायः सर्किट लागेको बेलामा हुन्छ। यसले चाहिँ जुन चलेको बुलिस ट्रेन्ड छ यो ट्रेन्ड छ भन्ने कुराको जानकारी दिन्छ। यसलाई भनिन्छ बुलिस माराबुजु क्यान्डल भनेर भनिन्छ। अब यसको ठिक अपोजिट चाहिँ के हुन्छ भन्दा बेरिस माराबुजु क्यान्डल भनिन्छ। जस्तो यो यो क्यान्डलहरू सबै जापानिजहरूले बनाएको क्यान्डलहरू है त। जापानिजहरूले चाहिँ पहिला यो पहिला परापूर्व कालमा चाहिँ यो धानहरूको व्यापार गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पत्ता लगाएको चाहिँ हो है त। जापानिज एकजनाले चाहिँ उनले चाहिँ यो धानको कतिमा चाहिँ आज चाहिँ कारोबार सुरु भयो, तल पुगेको थियो रेट, हाई चाहिँ कतिसम्म पुगेको थियो, र त्यो कारणले गर्दा सबै नामहरू चाहिँ जापानिज नामहरू हुन् है त। यसमा चाहिँ के हुने भयो भन्दाखेरि बेरिस माराबुजु क्यान्डलमा पुरै रातो क्यान्डल हुने भयो कि बेरिस भन्न साथ रातो भयो। बिहान सुरु भएदेखि नै प्राइस घटेको घटे, एकहोरो घटेको घटे घटेको घटे। जस्तो अस्ति नै त्यो 51वटा कम्पनीको लिस्ट निकाल्दाखेरि ठ्याक्कै यस्तो क्यान्डल बनेको थियो नि, बिहान सुरु भएदेखि प्राइस घटेको छ घटेको छ। र अस्ति त्यो एनआरबीले त्यो माइक्रो फाइनेन्सको चाहिँ ब्याङ्कले सेयर किन्न नपाउने भन्दाखेरि घटेको थियो नि, हो त्यस्तै नै त्यस्तो बेला चाहिँ यस्तो क्यान्डलहरू बन्छ। यसलाई भनिन्छ बेरिस माराबुजु क्यान्डल भनिन्छ। यो क्यान्डलले के जनाउँछ भने जुन यो बेरिसनेस छ, जुन चाहिँ यो घट्दो ट्रेन्ड छ, यो चाहिँ एक छ, अझै घट्न सक्छ भन्ने कुराको जानकारी दिन्छ। यो यसलाई भनिन्छ बेरिस माराबुजु क्यान्डलस्टिक प्याटर्न है त। अझै पनि घट्न सक्ने सम्भावना छ भन्ने कुराको जानकारी दिन्छ। यस्तो क्यान्डल देख्नुभयो भने प्राइस अझ पनि घट्न सक्ने सम्भावना छ भनेर यहाँहरूले बुझ्नु पर्यो। यस्तो क्यान्डल देख्नुभयो भने यसलाई भनिन्छ बेरिस माराबुजु क्यान्डल। यसले चाहिँ प्राइस अझै घट्न सक्ने सम्भावना छ भनेर जनाउँछ। यो क्यान्डलले चाहिँ के जनाउने भयो, तपाईँ यसलाई हाइलाइट गर्न सक्नुहुन्छ। यो क्यान्डलले चाहिँ के जनाउने भयो, अझै पनि प्राइस घट्न सक्ने सम्भावना छ भनेर जनाउँछ यो बेरिस माराबुजु क्यान्डलले। चलेको जुन डाउन ट्रेन्ड छ यो अझै झर्न सक्ने सम्भावना छ भन्ने कुरा जनाउँछ। जुन बेरिस ट्रेन्ड छ नि यो अझै जान सक्ने सम्भावना छ भन्ने कुरा जनाउँछ यो बेरिस माराबुजु। ओके, यो सजिलो छ बेरिस माराबुजु र बुलिस माराबुजु। ओपनिङ र क्लोजिङ चाहिँ मात्र हुनु, हाई प्राइस पनि अप्पर लोवर स्याडो पनि नहुनु, यस्तोलाई भनिन्छ बेरिस माराबुजु र बुलिस माराबुजु भनेर। अब हामीहरूले चाहिँ पढ्नु बाँकी के छ भने बुलिस माराबुजु पढ्यो। अब हामीहरू चाहिँ पढ्नु बाँकी चाहिँ के छ भने ड्रागन फ्लाई दोजी, ग्रेभस्टोन दोजी र स्पिनिङ टप। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकहोरो घटिरहेको छ, एकहोरो प्राइस चाहिँ घटिरहेको छ, एकहोरो, एकैछिन ल, हेलो हेलो, हजुर नमस्कार, हजुर क्लास छ, क्लास छ, क्लासमा छु म त, मेसेज गर्नु न, आउँछ त। ल एकैछिन ल, हेलो, त्यो को कोलाई पासवर्ड आएको छैन अरे कि सत्यप्रकाशलाई पासवर्ड आएको छैन अरे, फोन आएको छ। अब यसको चाहिँ ड्रागन फ्लाई दोजी चाहिँ कस्तो हुन्छ भने यसरी प्राइस घटिरहेको छ, प्राइस घटी, यसमा चाहिँ बुलिस पिन बार पनि भन्छ होइन, हामीहरूले चाहिँ ड्रागन फ्लाई दोजी भनेर नै पढौँ। अब प्राइस यसरी एकहोरो घटिरहेको बेलामा यो तलपट्टि आएर भन्नाले यसको बटममा चाहिँ तपाईँहरूले चाहिँ यस्तो खालको क्यान्डल भन्नाले कस्तो खालको क्यान्डल भन्दाखेरि यो एकदमै ठुलो चाहिँ लोवर स्याडो भनेको तलसम्म चाहिँ प्राइस पुगेको आउँछ भन्दाखेरि म यहाँलाई दुई तिनवटा क्यान्डल यहाँ पनि गराएँ। यसरी चाहिँ प्राइस के भएको छ, घट्दै घट्दै प्राइस आएको थियो, प्राइस के भएको थियो, घट्दै घट्दै चाहिँ प्राइस आएको थियो, अलिक भन्नु यसरी प्राइस घट्दै घट्दै आएको थियो र यसको बटममा आएर तपाईँहरू आफै पनि गर्नु होला, म कि पहिले बनाएर राख्थेँ न तपाईँहरूले चाहिँ आफै पनि बनाउन सजिलो होला भनेर म चाहिँ तपाईँहरू आइसकेपछि बनाउँछु है त। प्राइस यसरी घटिरहेको तलपट्टि यसको बटममा आएर यस्तो खालको क्यान्डल बन्छ भने यसलाई फ्लाई दोजी। यो चाहिँ कसरी भयो भन्दाखेरि प्राइस निकै नै अब यस्तो रात नै घट्दै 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 योसम्म पुग्यो हो नि त, प्राइस त निकै घटेको हो, खासमा यस्तो क्यान्डल हो यो होइन। तर चाहिँ बुलहरूले किन्ने मान्छेहरूले यो एकदमै इम्पोर्टेन्ट कुरा हो यो क्यान्डलहरूको बारेमा तपाईँले चाहिँ अलिकति ऊ लाग्न सक्छ, पूर्ण कुरा नै क्यान्डल स्टिक हो। र प्राइस यसरी घटिरहेको बेलामा हुन्छ भने बायरहरू आएर किन्ने मान्छेहरू आएर यसलाई बढाउँदै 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 किन्दै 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 बुलहरूले हिजोको क्लोजिङ प्राइस अथवा जुन प्राइसमा ओपन भएको थियो त्यही प्राइसमा क्लोजिङ गराइदिन्छन् भने यसलाई भनिन्छ ड्रागन फ्लाई दोजी क्यान्डल भनिन्छ। यसको चाहिँ कन्डिसन के हुन्छ भने जुन यो बडी हुन्छ, बडीको बडी एक पोइन्ट अथवा दुई पोइन्ट मात्र तल र माथि हुनु पर्यो, धेरै पोइन्टको ओपनिङ र क्लोज 8 पोइन्ट 10 पोइन्ट 15 पोइन्ट 20 पोइन्ट चाहिँ हुनु भएन।
थोरै हुनु पर्यो कि, थोरै भनेको 1 पोइन्ट 2 पोइन्ट अथवा उहीमा ओपन भएर उहीमा क्लोजिङ त्यस्तो खाले हुनु पर्यो ड्रागन फ्लाई दोजीमा। र यसको अप्पर स्याडो पनि थोरै नभएको चाहिँ एकदम तर भयो भने पनि थोरै, धेरै चाहिँ हुनु भएन, धेरै चाहिँ हुनु भएन है त। थोरै चाहिँ भए पनि मान्य चाहिँ भयो, तर धेरै चाहिँ हुनु भएन। यसलाई भनिन्छ ड्रागन फ्लाई दोजी क्यान्डल भनेर भनिन्छ। के भनिँदो रहेछ यसलाई? Dragon fly doji candle. यसको अर्थ के रहेछ? प्राइस निकै घटेको थियो र बुलहरू फेरि चाहिँ हाबी भएर चाहिँ प्राइसलाई माथिपट्टि लगेर क्लोजिङ गराइदिन्छन् भने यसलाई भनिन्छ ड्रागन भनेर भनिन्छ। यो क्यान्डल पनि हरियो हुँदा पनि हुन्छ, रातो हुँदा पनि हुन्छ, त्यो केही फरक चाहिँ परेन। रातो हुँदाखेरि पनि भयो, हरियो हुँदाखेरि पनि भयो है त। तर कन्डिसन चाहिँ के हुनु पर्यो भन्दाखेरि धेरै तलसम्म चाहिँ प्राइस पुगेको हुनु पर्यो, अर्थात् लोवर स्याडो चाहिँ धेरै लामो हुनु पर्यो, बडीको 2 गुणा 3 गुणा 4 गुणासम्म हुनु पर्यो कि ठुलो हुनु पर्यो, मतलब तपाईँले चाहिँ ठुलो हुनु पर्यो भन्नु कि धेरै प्राइस घटेको हुनु पर्यो। र यस्तो भइसकेपछि यसले चाहिँ एउटा रिभर्सल सिग्नल दिन्छ। रिभर्सल भनेको चाहिँ माथिपट्टि दिन्छ। तर यसको लागि कन्फर्मको लागि चाहिँ तपाईँहरू चाहिँ अर्को दिनको चाहिँ यहाँनिर बुलिस क्यान्डल चाहिँ वेट गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यो बुलिस क्यान्डलमा चाहिँ लगानी गर्न सक्नुहुनेछ। यदि यहाँनिर चाहिँ बेरिस क्यान्डल बन्यो भने तपाईँ चाहिँ चुप्प लाएर बस्नु पर्यो। यदि बुलिस क्यान्डल बन्छ भने तपाईँहरू चाहिँ लगानी हुनेछ। यसले चाहिँ के जनाउने भयो, के अर्थ दिने भयो भन्दाखेरि प्राइस चाहिँ माथि जान सक्ने सम्भावना यसले चाहिँ देखाइदियो। यस्तो बुलिस क्यान्डल बन्छ भने कुनमा लगानी गर्नु पर्यो? यो बुलिस क्यान्डलमा चाहिँ लगानी गर्नु पर्यो। यो प्याटर्नलाई चाहिँ के भनिँदो रहेछ? Dragon fly doji candle stick pattern, dragon fly doji candle stick pattern भनेर भनिन्छ। ओके, यसलाई भनिन्छ ड्रागन फ्लाई दोजी। र यसरी के हुने भयो? प्राइस फेरि चाहिँ माथि सुई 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 बढ्ने भयो, प्राइस भयो यसरी। र प्राइस बढिसके पछाडि तपाईँहरूको फेरि चाहिँ उल्टो यस्तो उल्टो बन्छ भने, उल्टो ड्रागन फ्लाई दोजीको चाहिँ उल्टो बन्छ भने यसलाई भनिन्छ ग्रेभस्टोन दोजी क्यान्डल भनिन्छ। के त अप ट्रेन्डमा हुनु पर्यो, के त डाउन ट्रेन्ड। यसको अर्थ चाहिँ के हो फेरि? यसको अर्थ चाहिँ के हो भन्दाखेरि प्राइस निकै, यसमा चाहिँ प्राइस कसरी बढ्दै जान्छ तपाईँलाई थाहा छ नि। यसरी प्राइस चाहिँ यस्तो बुलिस क्यान्डलहरू बन्दै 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 प्राइस बढेको थियो, यस्तो बुलिस क्यान्डल बन्दै बन्दै प्राइस बढेको थियो र माथि टपमा पुगेर कस्तो क्यान्डल बन्यो? यस्तो ड्रागन फ्लाई दोजीको ठ्याक्कै उल्टो, यसलाई भनिन्छ ग्रेभस्टोन दोजी क्यान्डल भनिन्छ। अर्थात् यो मुर्दा घाट जस्तो देखिने कारणले गर्दाखेरि यसलाई चाहिँ ग्रेभस्टोन दोजी भनेको हो। यसलाई भनिन्छ ग्रेभस्टोन दोजी क्यान्डल भनिन्छ क्यान्डललाई। यसले चाहिँ के अर्थ राख्छ भने यसले चाहिँ रिभर्सल सिग्नल दिन्छ। यस दिनमा प्राइस चाहिँ निकै माथि पुगेको थियो। खासमा चाहिँ यो सेलिङ प्रेसर नआएको भए एकदमै राम्रो बुलिस क्यान्डल बन्थ्यो, बुलिस माराबुजु क्यान्डल बन्थ्यो। तर बियरहरूले फेरि धकेल्दै धकेल्दै प्राइसलाई सस्तो दिँदै दिँदै घटाउँदै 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 कहाँ लगेर क्लोजिङ गरिदिए, जहाँनिर ओपन भएको थियो। यसमा पनि के हुनु पर्यो? 1 पोइन्ट 2 पोइन्ट मात्र तल माथि हुनु पर्यो। बडीकै बढी ओपनिङ र क्लोजिङ भाग चाहिँ एकदमै नजिक उही पोइन्ट अथवा 1 पोइन्ट 2 पोइन्ट मात्रै फरक हुनु पर्यो। यसलाई भनिन्छ ग्रेभस्टोन दोजी भनिन्छ। यसमा पनि लोवर स्याडो थोरै हुँदा पनि हुन्छ, तर नभएको चाहिँ एकदम राम्रो हो कि न। यो चाहिँ हरियो हुँदा पनि हुन्छ, रातो हुँदा पनि हुन्छ, जस्तो क्यान्डल बन्दा पनि हुन्छ। यसलाई भनिन्छ ग्रेभस्टोन दोजी क्यान्डल भनेर भनिन्छ। यसले चाहिँ के जनाउने भयो? प्राइसलाई चाहिँ तलपट्टि झर्न सक्ने सम्भावना छ भनेर जनाउने भयो। तर यसलाई पनि कन्फर्मको लागि अर्को दिनको यहाँनिर बेरिस क्यान्डल चाहिँ कुर्नु पर्यो। तपाईँहरूले चाहिँ यसलाई चाहिँ के भनिँदो रहेछ? ग्रेभ भन्दो रहेछ। ग्रेभस्टोन दोजीले चाहिँ तलपट्टि जाने सिग्नल दिँदो रहेछ, रिभर्सल सिग्नल दिँदो रहेछ, तर कन्फर्म चाहिँ यहाँनिर एउटा बेरिस क्यान्डलले गरिदिन्छ। यसलाई भनिन्छ gravestone doji candle stick pattern भनिन्छ। अब एउटा मात्र तपाईँलाई पढ्न बाँकी रह्यो, स्पिनिङ टप। स्पिनिङ टपलाई चाहिँ तपाईँहरूले चाहिँ यसले चाहिँ के लङ लेग डोजी पढ्नुभयो, अनि फेरि मर्निङ स्टार पढ्नुभयो। स्पिनिङ टपमा चाहिँ के हुन्छ भन्दाखेरि बडी चाहिँ अलि ठुलो हुने के, बडी चाहिँ अलि ठुलो हुन्छ भने त्यसलाई भन्छ स्पिनिङ टप भनिन्छ है त। त्यसले पनि इन्डिसिजनको कुरा गर्छ, कहिलेकाहीँ चाहिँ त्यसले पनि रिभर्सल सिग्नल दिन्छ।
प्राइस यसरी घटेको हुन्छ। यसरी घटिरहेको बेला तपाईहरुको चाहिँ यहाँनिर प्राइस यसरी बेरिस क्यान्डलहरू बन्दै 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 प्राइस घटेको हुन्छ। प्राइसहरू यसरी बेरिस क्यान्डल बन्दै बन्दै प्राइस घटे त। यसको तलपट्टि आएर एउटा इन्डिसिजन टाइपको क्यान्डल बन्छ भने यसलाई भनिन्छ स्पिनिङ टप क्यान्डल भनिन्छ। बडी चाहिँ अघिको चाहिँ लङ लेग डोजीमा चाहिँ ओपनिङ र क्लोजिङ ब्याक नजिक नजिक हुनु पर्थ्यो। यसमा चाहिँ के हुनु पर्यो, बडी चाहिँ अलिक ठुलो भए पनि भयो, बडी चाहिँ अलिक ठुलो भए पनि भयो। यसलाई भनिन्छ स्पिनिङ टप क्यान्डल भनेर भनिन्छ। बडी चाहिँ अलिक ठुलो डाउन ट्रेन्ड छ अनि यस्तो खालको क्यान्डल बन्छ, टप क्यान्डल भनेर भनिन्छ। यसले पनि माथिपट्टि जाने रिभर्सल सिग्नल दिन्छ, यसले पनि रिभर्सल क्यान्डल हो, यो पनि डाउन ट्रेन्डमा बन्छ भने यसले चाहिँ लगानीकर्ताहरू अझै पर्ख र हेरेको स्थितिमा छन् भन्ने कुरा जनाउँछ। र अर्को दिनमा चाहिँ बुलिस क्यान्डल बन्छ भने यसलाई पनि के गरिदिन्छ, कन्फर्म गरिदिन्छ, बढ्ने कुराको लागि चाहिँ यसले कन्फर्म गरिदिन्छ। यसलाई भनिन्छ स्पिनिङ टप क्यान्डल। यो क्यान्डललाई डाउन ट्रेन्ड छ, यो पनि हरियो हुँदा पनि हुन्छ, रातो हुँदा पनि हुन्छ, तर हरियो भएको चाहिँ राम्रो है त। यसलाई भनिन्छ spinning top candle, bullish spinning top candle भनिन्छ यसलाई त। डाउन ट्रेन्डको यो बटममा बन्छ भने र प्राइस फेरि यसरी माथि गइसके पछाडि, माथि प्राइस यसरी बढ्दै गइसके पछाडि माथिपट्टि बन्छ भने पनि नाम त्यही नै हो है त। माथिपट्टि बन्छ भने पनि नाम त्यही नै हो। माथिपट्टि बनेको खण्डमा चाहिँ रातो बनेको चाहिँ राम्रो है त, रातो बनेको चाहिँ राम्रो। यसलाई भनिन्छ bearish spinning top candle, spinning top candle भनिन्छ यसलाई। ओके, यो क्यान्डललाई भनियो बेरिस स्पिनिङ टप क्यान्डल भनियो। यसले पनि इन्डिसिजनको कुरा गर्छ, मार्केट कतापट्टि जान्छ भन्ने डाइरेक्सन चाहिँ दिँदैन। र यसको लागि कन्फर्मको लागि अर्को दिनमा चाहिँ हामीहरू के कुर्नु पर्यो, बेरिस क्यान्डल चाहिँ कुर्नु पर्ने हुन्छ। ओके, यसलाई भनियो बेरिस स्पिनिङ टप क्यान्डल भनियो। यो पनि केमा बन्नु पर्यो, टपमा बन्नु पर्यो, टपमा रातो बनेको चाहिँ राम्रो, टपमा, डाउनमा चाहिँ हरियो बनेको चाहिँ राम्रो। फेरि जुनसुकै बने पनि भयो है त। पढे हुन्छ तपाईँलाई क्यान्डलस्टिकको बारेमा धेरै अब क्यान्डलहरू त छन्, लगभग चाहिने क्यान्डलहरू लगभग लगभग यति नै हुन् है त। नभए पनि हुन्छ। सपोर्ट र रेसिस्टेन्स त्यो जानिसके पछाडि लगभग क्यान्डलहरू यति पढ्दाखेरि हुन्छ है त। योभन्दा धेरै चाहिँ अलिकति नजान्दा पनि हुन्छ, जाने त राम्रो भयो तर नजान्दा पनि हुन्छ। लगभग लगभग यति नै हुन् क्यान्डलहरू। अब थोरै चार्टमा हेरौँ, चार्टमा हेरौँ हामीहरूले चाहिँ ड्रागन फ्लाई दोजी क्यान्डल। ल हेर्नु त, यहाँनिर हेर्नु, प्राइस यसरी घटिरहेको थियो, यहाँनिर बनेको छ perfect dragon fly doji candle. Price यसरी घटेको थियो, कुन रेन्जबाट घटेको छ, 3100बाट घटेर आएको थियो र यहाँनिर चाहिँ एउटा ड्रागन फ्लाई दोजी क्यान्डल बनेको छ। धेरै नै यसको लोवर स्याडो धेरै छ, लोवर स्याडो बढी चाहिँ उही बिन्दुमा तपाईँले हेर्न सक्नुहुन्छ पनि 2800 छ, क्लोजिङ प्राइस पनि 2800 छ, नजिकै छ, एउटै बिन्दुमा छ, तर निकै प्राइस घटेको थियो। लोवर स्याडो हेर्नुहुन्छ भने तपाईँको 2700 र प्राइस फेरि चाहिँ माथिपट्टि गएर चाहिँ क्लोजिङ भएको छ र यहाँनिर चाहिँ एउटा बुलिस क्यान्डल पनि बनेको छ, कन्फर्मको छ, अर्को दिनमा ओसी अङ्क पनि बढेको छ। यहाँनिर तपाईँहरूले चाहिँ खरिद गर्न सक्नुहुन्थ्यो र पुगेको छ माथि झन्डै फेरि 3100 नै पुगेको छ, 200 अङ्क बढेको देख्न सकिन्छ।
र यहाँनिर यो क्यान्डललाई हेर्नुहुन्छ भने पनि यसलाई पनि भनिन्छ स्पिनिङ टप क्यान्डल भनेर भनिन्छ। जस्तो यहाँ पनि बन्यो नि इन्डिजन क्यान्डल हो यो क्यान्डललाई। र अब चाहिँ तपाईँले चाहिँ ग्रेभस्टोन दोजीको बारेमा के त टपमा बन्नु पर्यो कि त बटममा बन्नु पर्यो? ल त यो के क्यान्डल हो? प्राइस पुगेको छ, टपमा पुगेको छ र यहाँनिर चाहिँ एउटा क्यान्डल बनेको छ। यसलाई भनिन्छ सुटिङ स्टार क्यान्डल भनेर भनिन्छ। तपाईँलाई थाहा छँदैछ सुटिङ स्टार क्यान्डलको बारेमा। र अर्को ग्रेभस्टोन दोजी पर्फेक्ट चाहिँ कहाँनिर बनेको छ भने यसरी चाहिँ प्राइस बढेको थियो भिएलबिएस को 450बाट बढ्दै बढ्दै चाहिँ कतिमा पुगेको थियो? 1000सम्म पुगेको थियो। 1000मा पुगिसकेपछि यो टपमा गएर चाहिँ यहाँनिर एउटा के बनेको छ? ग्रेभस्टोन दोजी क्यान्डल बनेको छ। भिएलबिएस को चाहिँ माथि टपमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने 71 छ, क्लोजिङ प्राइस पनि 1071 छ र यहाँनिर चाहिँ के बनेको छ? एउटा ग्रेभस्टोन दोजी छ र यहाँनिर चाहिँ एउटा इन्डिजन क्यान्डल पनि बनेको छ, लङ लेग डोजी क्यान्डल पनि बनेको छ र धेरै क्यान्डल बनेको छन् यहाँनिर। तपाईँ त्यो बेच्नको लागि त यहाँनिर यही बन्यो, कन्फर्म चाहिँ यहाँनिर बेरिस क्यान्डल बन्थ्यो, यहीँनिर तपाईँले बेच्न सक्नुहुन्थ्यो। यसरी पनि तपाईँ चाहिँ क्यान्डलको बारेमा, क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्नुभयो भने थाहा हुन्छ प्राइस चाहिँ घट्छ अथवा बढ्छ। यहाँनिर हेर्नु त ठ्याक्कै चाहिँ एउटा ग्रेभस्टोन दोजी क्यान्डल बनेको छ। र पछिल्लो समयको नेप्सेमा हेर्नुहुन्छ भने नेप्सेमा पनि बनेको थियो। यो त ह्याम्बर भइहाल्यो। ग्रेभस्टोन दोजी यहाँनिर बनेको छ। यहाँ हेर्नु, यो क्यान्डलको ओपनिङ पनि 2735मा भएको छ, क्लोजिङ पनि 2735मा भएको छ। यसलाई भनिन्छ पर्फेक्ट ग्रेभस्टोन दोजी क्यान्डल। यसले चाहिँ घट्ने सङ्केत चाहिँ गरेको थियो। फाइनेन्सहरूमा हेर्नुहुन्छ भने फाइनेन्सहरूमा पनि ग्रेभस्टोन दोजी चाहिँ बनेको थियो। यसको टपमा हेर्नु त ग्रेभस्टोन दोजी फाइनेन्सको यहाँनिर त के पनि गरेको छ, एउटा रेड क्यान्डल पनि बनेको छ। यसले पनि एउटा चाहिँ रिभर्सल सिग्नल दिएको थियो। तपाईँको यसको ओपनिङ हेर्नुहुन्छ, यसको ओपनिङ कतिमा छ? 2626मा छ। क्लोज यहाँनिर हेर्नु होला, क्लोजिङ पनि कतिमा छ? 2626मा छ। र यसको लोवर स्याडो पनि एकदमै कम छ। यसलाई भनिन्छ ग्रेभस्टोन दोजी। अर्को दिनमा चाहिँ यहाँनिर चाहिँ एउटा बेरिस क्यान्डल पनि बनेको छ र यहाँनिर चाहिँ यसले के गरिदिएको छ? कन्फर्म गरिदिएको छ प्राइस घट्ने कुरामा। फाइनेन्स टपमा हुँदाखेरि छ, प्राइस टपमा हुँदाखेरि डेभलपमेन्ट ब्याङ्कमा पनि बनेको थियो। डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नु त चाहिँ के बनेको छ? ग्रेभस्टोन दोजी क्यान्डल नै बनेको छ। यहाँनिर ग्रेभस्टोन दोजी क्यान्डल नै बनेको छ डेभलपमेन्ट ब्याङ्कको टपमा। यसलाई भनिन्छ ग्रेभस्टोन दोजी। र अर्को दिनमा चाहिँ बेरिस क्यान्डल पनि बनेको छ। यहीँनिर चाहिँ कन्फर्म गरिदिएको थियो यसले प्राइस घट्ने कुरामा। क्यान्डलस्टिक प्याटर्नबाटै तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तो कि प्राइस घट्यो, यहाँनिर के बनेको छ? डाउन ट्रेन्डमा ह्याम्बर बने चाहिँ बढ्ने सङ्केत पनि यसले चाहिँ दिएको छ। यहाँनिर के बन्यो? एउटा चाहिँ बुलिस क्यान्डल पनि बनेको छ। प्राइस घट्ने सङ्केत यसले दिएको थियो। यहाँनिर पनि ह्याम्बर बनेको छ। म तपाईँलाई अब के देखाउनु बाँकी रह्यो? ह्याम्बर स्पिनिङ टप त तपाईँले चाहिँ लङ लेग डोजी जहाँ हेर्दा पनि हुन्छ। लङ लेग डोजी भन्दा अलि अलि ऊ हुनु पर्यो, ठुलो बडी भएको। ए नेप्सेमा हेर्छ, नेप्सेमा, सरी नेप्सेमा जस्तो पछिल्लो समय त साइडवेज बसेको छ। यहाँनिर पनि छ ल स्पिनिङ टप, यसलाई पनि स्पिनिङ टप क्यान्डल भन्छ। यो डाउन ट्रेन्ड छ, यहाँनिर चाहिँ अलिक साइडवेज भन्नु चाहिँ मिलेन होइन, तर यहाँनिर डाउन ट्रेन्ड हुन्थ्यो भने पर्फेक्ट यो चाहिँ एउटा चाहिँ स्पिनिङ टप क्यान्डल छ। यहाँनिर पनि बनेको रहेछ, यसलाई पनि भन्छ स्पिनिङ टप क्यान्डल।
प्राइस यसरी घटेको छ, यहाँनिर क्यान्डल बनेको छ, यसको नाम हो स्पिनिङ टप क्यान्डल। यदि बेरिस क्यान्डल बन्छ भने यसले चाहिँ ट्रेन्डको सिग्नल दिन्छ, बुलिस क्यान्डल बन्छ भने यसले कन्टिन्यू जुन ट्रेन्ड छ यो चाहिँ कन्टिन्यू हुन सक्छ भन्ने सिग्नल दिन्छ। यसलाई भनिन्छ, यो क्यान्डललाई भनिन्छ स्पिनिङ टप क्यान्डल। यहाँनिर पनि यहाँ यसलाई पनि भन्नु मिल्यो, यो पनि लङ लेग डोजी। यसलाई चाहिँ ग्रे यसलाई यी तिनवटा क्यान्डलको कम्बिनेसनलाई चाहिँ मर्निङ स्टार प्याटर्न पनि भन्नु मिल्यो। तर यही क्यान्डललाई चाहिँ हेर्ने हो भने यसलाई पनि स्पिनिङ टप क्यान्डल चाहिँ भन्नु मिल्छ। प्रकृति हेर्ने हो ठ्याक्कै त भन्ने हो भने त्यसले के अर्थ राख्छ भन्ने कुरा चाहिँ यहाँलाई थाहा हुनु पर्यो है त। लगभग लगभग क्यान्डलको बारेमा यति नै हो। अब म यहाँहरूको लागि इन्डिकेटरहरू पढाउँछु। चाहिँ प्राइस सेक्सनमा चाहिँ बढी फोकस गर्नेछु। Support, resistance, trend line, chart प्याटर्नदेखि लिएर तपाईँहरूलाई चाहिँ म भ्यायो भने चाहिँ सम्म पनि म पढाउने छु है त। त्यो कारणले गर्दा फेरि यहाँहरूले छिटो जति छिटो बुझ्नुहुन्छ त्यति छिटो म क्लासलाई अगाडि बढाउने छु र धेरै चाहिँ पढाउने कोसिस गर्नेछु। र यहाँहरू चाहिँ पक्कै पनि नबुझेको कुराहरू सोध्न सक्नुहुनेछ, म सोध्नको लागि टाइम दिनेछु लास्टमा। अब हामीहरू चाहिँ इन्डिकेटरको बारेमा पढौँ। इन्डिकेटरमा सबैभन्दा सजिलो, सबैभन्दा राम्रो, सबैभन्दा भरपर्दो, सबैभन्दा सजिलो, सबैभन्दा राम्रो, भरपर्दो र एकदमै धैर्य गर्न सक्ने मान्छेहरूको लागि यो चाहिँ एकदम राम्रो MACD indicator, moving average है त, मुभिङ एभरेजबाट बन्छ, त्यसलाई भनिन्छ moving average convergence and divergence. Okay, MACD indicator, MACD indicator पनि भनिन्छ त्यसलाई। चाहिँ के गर्नु पर्यो, म नेप्सेको हेर्दैछु यहाँनिर। तपाईँ इन्डिकेटरमा गएर इन्डिकेटरहरू तपाईँलाई चाहिँ त्यसको चाहिँ कसरी सेटअप भयो त्यतापट्टि नजानु होला तपाईँहरू, त्यसो अलिकति त्यो म्याथमेटिक्स कुरामा चाहिँ नजान्नु होला। तपाईँ चाहिँ कसरी लगाइन्छ र कसरी काम गर्छ फोकस गर्नु होला। MACD indicator, MACD type गर्न साथ MACD देखाइहाल्छ यो यहाँनिर। यो चाहिँ धेरैले प्रयोग गर्ने र एकदमै राम्रो चाहिँ इन्डिकेटर पनि हो, एकदमै राम्रो सिग्नल पनि दिन्छ यसले, र एकदमै भरपर्दो पनि हुन्छ। इन्डिकेटर चाहिँ एकदमै भरपर्दो सिग्नल दिने इन्डिकेटर हो MACD indicator. अब MACD लाई चाहिँ म यसलाई चाहिँ ठुलो सानो गराउनको लागि यसमा क्लिक गरेर ठुलो गराउन सक्नुहुन्छ, यसमा क्लिक गरेर सानो गराउन सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ यसको सेटिङमा गएर यिनीहरूलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब म यहाँहरूको लागि यसमा के के भन्छ भनेर म यहाँहरूलाई जानकारी गरेँ। यो चाहिँ निलो लाइन छ नि, यो निलो लाइनलाई चाहिँ MACD line भनिन्छ, अर्थात् म्याग्डी लाइन भनिन्छ। निलो लाइनलाई चाहिँ म्याग्डी लाइन अथवा MACD line भनिन्छ भने यो रातो लाइनलाई चाहिँ के भनिन्छ, सिग्नल लाइन भनिन्छ। निलो लाइनलाई चाहिँ म्याग्डी लाइन भनिन्छ भने रातो लाइनलाई चाहिँ सिग्नल लाइन भनिन्छ। यिनी दुईवटाको क्रसओभर हुँदाखेरि बाई सिग्नल र सेल सिग्नल यिनीहरूले दिने गर्छन् MACD इन्डिकेटरले। अब एकदमै सजिलो छ। अनि यो जुन तपाईँहरू देख्नुभयो रातो रातो हिस्टोग्राम चाहिँ यो जिरो लाइनदेखि तलपट्टि बनेको छ अथवा माथिपट्टि बनेको छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। यदि तलपट्टि बनेको छ, पख्नु ल, मैले यसलाई चाहिँ सेटिङमा गएँ। सेटिङमा गएर तपाईँहरू चाहिँ यसको स्टाइलमा गएर जुन यो हिस्टोग्राम लाइनहरू छ यसलाई अलिकति डार्क गराउन सक्नुहुन्छ, अलिकति गाढा कलरको। अनि MACD इन्डिकेटरलाई चाहिँ तपाईँ चाहिँ निलो कलरको पनि अझै गाढा गराउन, अलिकति मोटो गराउन सक्नुहुन्छ। अनि यो तपाईँहरूले चाहिँ सिग्नल लाइन छ नि, यो के लाइन रहेछ, MACD line, MACD line. यो के लाइन रहेछ, सिग्नल लाइन। सिग्नल लाइनलाई चाहिँ हामीहरू के गरौँ, अलिक मोटो गरौँ। यो के रहेछ, सिग्नल लाइन रहेछ। यो के रहेछ, MACD line. अब हिस्टोग्राम लाइन चाहिँ कुन रहेछ, यो चाहिँ हिस्टोग्राम लाइन रहेछ। अब यो यहाँ एउटा जिरो लाइन भन्ने हुन्छ, यतापट्टि तपाईँले देख्नुभयो होला जिरो लाइन। जिरो लाइनदेखि म तपाईँलाई एउटा लाइन तान्छु। अब यो जिरो लाइनमा लाइन तानौँ हामीहरूले, जिरो लाइनमा लाइन तानौँ, होरिजेन्टल लाइन। लाइन तान्नको लागि तपाईँ यसको सेटिङमा होरिजेन्टल लाइन छ, फुल लाइन, यसमा लिन सक्नुहुन्छ। यहाँ छ जिरो लाइन, यसलाई सक्नुहुन्छ। यसलाई जिरो लगाउनको लागि यसको ठ्याक्क यसलाई क्लिक गर्ने, अनि यसको सेटिङमा जाने, अनि यहाँ यसमा गएर यसमा चाहिँ 0 0 0 0 लेख्ने, 0 0, ठ्याक्कै जिरोमा जान्छ। ओके, अब यसलाई चाहिँ अलिकति मोटो गराउन मन लाग्यो अथवा तपाईँले चाहिँ कस्तो कलर गर्नु मन लाग्यो यहाँबाट गर्न सक्नुहुन्छ है त। र अब यो म्याग्डी लाइन चाहिँ जिरो लाइनदेखि तलपट्टि छ भने नेगेटिभ एरियातिर गयो भनेर बुझ्न सकिन्छ। जस्तो कि यहाँनिर हेर्नु त, जिरो लाइनबाट तलपट्टि गएको थियो र तलपट्टि गइसके पछाडि फेरि म यहाँनिर एउटा गराएँ। जिरो लाइनको चाहिँ के अर्थ हो भन्दाखेरि यो जिरो लाइनदेखि तलपट्टि गयो नेगेटिभ एरियातिर गएको भन्ने हुन्छ, ट्रेन्ड नराम्रो छ भन्ने हुन्छ, अलिकति पोजिटिभ एरियातिरै छ है त। यदि जिरो लाइनदेखि माथिपट्टि जान्छ भने यसले चाहिँ बाई सिग्नल दिन्छ, किन्नको लागि सिग्नल दिन्छ। यस्तो भयो है त, यस्तो भयो भने किन्नको लागि सिग्नल दिन्छ, अर्थात् पोजिटिभ एरियातिर आएको भनेर बुझ्नुपर्ने हुन्छ। अब यसमा बुझ्नुपर्ने कुरा अर्को के छ भने यो हिस्टोग्रामको कुरा छ। यो हिस्टोग्राम पोजिटिभ एरियातिर बनेको छ भने चाहिँ यो ट्रेन्ड चाहिँ स्ट्रङ छ भन्ने कुरा जनाउँछ। ठुलो ठुलो चाहिँ हिस्टोग्राम चाहिँ पोजिटिभ एरियातिर अथवा जिरो लाइनभन्दा माथिपट्टि बनेको छ भने यो ट्रेन्ड चाहिँ एकदमै राम्रो छ, अप ट्रेन्ड जानेवाला छ भन्ने कुरा जनाउँछ। यदि नेगेटिभ एरियातिर ठुलो ठुलो ट्रेन्ड यो बनेको छ भने अलिकति नराम्रो सिग्नल चाहिँ नेगेटिभ एरियातिर चाहिँ यो हिस्टोग्राम बनेको छ भने यसले चाहिँ नराम्रो सिग्नल दिन्छ। अब यो चाहिँ हिस्टोग्राम चाहिँ बिस्तारै बिस्तारै सानो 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 हुँदै पोजिटिभ एरियातिर जान थाल्यो भने यसले चाहिँ राम्रो सिग्नल। जस्तो कि यहाँ हेर्नु त, प्राइस घटेको बेलामा चाहिँ यो ठुलो हिस्टोग्रामको र प्राइस फेरि चाहिँ बढ्दै जाँदा फेरि चाहिँ यो बिस्तारै बिस्तारै सानो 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 पोजिटिभ एरियातिर गयो र यहाँनिर चाहिँ के दियो, यसले चाहिँ बाई सिग्नल दियो, किन्नको लागि सिग्नल दियो। हिस्टोग्रामको कुरा चाहिँ यही हो है त, पोजिटिभ एरियातिर बनेको छ अथवा नेगेटिभ एरियातिर बनेको छ, जिरो लाइनदेखि तलपट्टि बनेको छ अथवा जिरो लाइनदेखि माथिपट्टि बनेको छ, त्यति चाहिँ ख्याल गरे हुन्छ। अनि यो चाहिँ म्याग्डी लाइन चाहिँ जिरो लाइनदेखि तलपट्टि गएको छ र जिरो लाइनलाई क्रस गरेर माथि जान थाल्यो भने यसले चाहिँ पोजिटिभ एरियातिर जान थाल्यो भनेर किन्नको लागि सिग्नल दिन्छ। तर अब यसको लागि यति बुझे भयो तपाईँहरूले। अब मेन कुरा भनेको यो दुईवटाको कम्बिनेसनमा हुन्छ है, दुईवटा सिग्नल लाइन र म्याग्डी लाइनको चाहिँ क्रस ओभरमा चाहिँ बाई सिग्नल र सेल सिग्नल। अब तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर एउटा के रह्यो भन्दाखेरि यो यहाँनिर चाहिँ के भयो, यहाँनिर म हाइलाइट गरेको छु। यहाँनिर के भएको छ भने जुन यो निलो लाइन भनेको म्याग्डी लाइनले सिग्नल लाइनलाई तलबाट माथितिर क्रस गर्छ भने यसले किन्नको लागि सिग्नल दिन्छ, किन्नको लागि सिग्नल दिन्छ। यदि निलो लाइनले रातो लाइनलाई तलबाट गर्छ भने के को लागि सिग्नल दिन्छ, किन्नको लागि सिग्नल दिन्छ, को लागि चाहिँ सिग्नल दिन्छ। यदि निलो लाइनले रातो लाइनलाई अर्थात् म्याग्डी लाइनले सिग्नल लाइनलाई, म्याग्डी लाइन भनेको चाहिँ निलो लाइन भयो, भनेको रातो लाइन भयो, तलबाट माथितिर क्रस गर्छ भने यसमा किन्नको लागि सिग्नल दिन्छ। फेरि अब यसको ठ्याक्कै यसको जहाँनिर क्रस भएको छ त्यसको ठ्याक्कै माथिपट्टिको लाइन यो क्यान्डलमा चाहिँ किन्नको लागि थियो। यसलाई म चाहिँ एउटा भर्टिकल लाइन ताने, कहाँनिर किन्नु भनेको छ, यहाँनिर चाहिँ किन्नु भनेको छ, यो क्यान्डलमा चाहिँ किन्नु भनेको 2670 को रेन्जमा, ल 2600 को रेन्जमा चाहिँ किन्नु भनेको थियो। ओके, अब यो त अब यहाँ अब तपाईँले मौका दिनेछ, बुझ्नु, तपाईँले एकदमै ठिक ठाउँमा चाहिँ सिक्नु भएको छ, ठिक टाइममा सिक्नु भएको छ। अब यसले चाहिँ फेरि बेच्नको लागि कहाँनिर सिग्नल दियो, अब यसलाई चाहिँ के भनिन्छ, एकछिनमा आयो त्यतापट्टि। यहाँनिर फेरि के भयो, जब चाहिँ यो म्याग्डी लाइन चाहिँ माथिपट्टि गएको थियो, माथिपट्टि गइसकेपछि तल ओभर गर्छ भने यहाँनिर चाहिँ के को लागि सिग्नल दिन्छ, बेच्नको लागि छ। जब यो म्याग्डी लाइनले सिग्नल लाइनलाई क्रस गर्छ भने यतिखेर चाहिँ बेच्नको लागि सिग्नल दिन्छ। यदि म्याग्डी लाइनले माथिबाट तलतिर क्रस गर्छ भने बेच्नको लागि सिग्नल दिन्छ। माथिबाट तलतिर क्रस गर्दाखेरि, तलबाट माथितिर क्रस गर्दाखेरि किन्ने, माथिबाट तलतिर क्रस गर्दाखेरि बेच्ने, र कतिखेर बेच्ने भन्नको लागि माथिको क्यान्डल हेर्नु पर्यो। फेरि माथिपट्टिको क्यान्डल चाहिँ कतिमा क्लोजिङ भएको छ, ठ्याक्कै यो क्यान्डल भनेको 2930 मा चाहिँ यसले बेच्न भनेको थियो। 2600 मा किनेको स्टक यो नेप्सेलाई आधार बनाउनुहुन्छ भने तपाईँ जुनसुकै स्टकमा जुनसुकै सेक्टरमा पनि हेर्न सक्नुहुन्छ है त।
हेर्नको लागि यो नेप्सेमा गएर चाहिँ तपाईँ चाहिँ क्लिक गर्नु पर्यो छ अथवा सेल सिग्नल छ, तपाईँहरूले यसै अनुसार किन्नु पर्यो, यसै अनुसार चाहिँ बेच्नु पर्यो। अरू अरू यो हेरेर बेच्नु गर्नु चाहिँ भएन, यसै अनुसार किन्ने यसै अनुसार चाहिँ बेच्नु भयो भने तपाईँले चाहिँ घाटा खानु चाहिँ ओके, यस्तो बेलामा त बेच्नु पर्यो। अब पछिल्लो, अब यहाँनिर एउटा कुरा रहेछ, एउटा कुरा यसलाई भनिन्छ पुल ब्याक, म्याग्डीको पुल ब्याक भनेर भनिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि म्याग्डी इन्डिकेटरको पुल ब्याक। यसमा के भएको छ भने तपाईँहरूको चाहिँ यतापट्टि थियो, नेगेटिभ क्रस ओभर हुन खोजेको थियो, बेच्नको लागि सिग्नल दिन खोजेको थियो, तर क्रस चाहिँ भएको छैन। अर्थात् यतिखेर चाहिँ तपाईँहरूलाई किन्नको दिन्छ। यस्तोमा चाहिँ किन्ने हो, फेरि बेच्नु तपाईँ क्रस गरिसके पछाडि मात्रै बेच्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्रस गर्न खोजेको हुन्छ तर यहीँबाट चाहिँ के हुन्छ, फर्किन्छ, यहीँबाट चाहिँ फर्किन्छ, पुल ब्याक हुन्छ भने यसलाई भनिन्छ म्याग्डी इन्डिकेटरको पुल ब्याक भनिन्छ। यस्तो बेलामा चाहिँ नबेच्ने, तपाईँहरू चाहिँ किन्न चाहिँ सक्नुहुन्छ यस्तो बेलामा पनि, किनकि क्रस गरेन, क्रस नगरिकन चाहिँ माथिपट्टि फर्क्यो भने यो चाहिँ एकदम स्ट्रङ ट्रेन्डतिर जान्छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। र कतिखेर फेरि किन्नु भनेको रहेछ, किन्नु भनेको रहेछ यो क्यान्डलमा चाहिँ फेरि किन्नु भनेको छ, यो क्यान्डलमा चाहिँ फेरि लागि भनेको छ है त। अब हामीहरू पछिल्लो समयको हेर्छौँ भने यहाँनिर चाहिँ सेल सिग्नल त यहाँनिर बेच्न भनिसकेको थियो, तर किन्नको लागि भनेको रहेनछ नेप्सेले, हो कि होइन? किन्नको लागि नेप्सेले भनेको छैन। जब नेप्सेले चाहिँ यो एउटा निलो लाइनले तपाईँ देख्न सक्नुहुन्छ, यो निलो लाइनले रातो लाइनलाई तलबाट माथितिर यस्तो अवस्थामा चाहिँ किन्नको लागि सिग्नल दिनेछ बल्ल। यस्तो भयो भने यस्तो बेलामा बल्ल चाहिँ किन्नको लागि सिग्नल दिनेछ नेप्सेले। अहिलेसम्म चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड नै छ, अहिलेको लागि चाहिँ भनेको छैन। यसै अनुसार किन्ने, यसै अनुसार बेच्नु गर्नुभयो भने तपाईँले चाहिँ एकदमै राम्रो चाहिँ फाइदा दिन्छ, यसले चाहिँ घाटा दिँदैन, एकदम ढिला दिन्छ तर एकदमै राम्रो दिन्छ म्याग्डी इन्डिकेटरले। म्याग्डी इन्डिकेटरमा नेप्सेमा अहिले चाहिँ बाई सिग्नल चाहिँ रहेनछ भन्ने कुरा हामीले बुझ्न सकियो। अब यसमा चाहिँ एउटा कुरा अझै छ, डाइभर्जेन्सको कुरा छ, डाइभर्जेन्सको कुरा छ। तपाईँले किनेर बेच्ने कुरा त भइसक्यो। अब चाहिँ एउटा के कुरा छ भने डाइभर्जेन्स भनेको के हो, यसको बारेमा हामीहरू बुझौँ है त। अब यहाँबाट हेर्नुहुन्छ भने म तपाईँलाई क्रसर, यो क्रसर यसलाई ठुलो गर्नको लागि तपाईँ सेटिङमा गएर यो एपिरियन्समा जाने अनि यहाँ क्रस here लेखेको छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ यो एउटा क्रसर छ नि, यसलाई ठुलो हुन्छ। अब हेर्नु त यताबाट हेर्ने हो भने गएको छ, प्राइस जसरी बढेको छ म्याग्डी पनि त्यसरी बढ्दै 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 माथि माथि गएको छ, म्याग्डी बढ्दै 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 गएको छ। तर माथि माथि के भएको छ, प्राइस घटेको छ, यहाँ पनि घटेको छ, यहाँ पनि घटेको छ, यो पनि तल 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 गयो होइन, यहाँ प्राइस गयो र फेरि बढ्ने क्रममा पनि के भएको छ, प्राइस यहाँबाट बढ्दै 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 र यहाँबाट पनि बढ्दै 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 गयो। तर यहाँ टपमा गएर चाहिँ अलिकति अलिकति के भयो, यो दुईटाको तालमेल चाहिँ मिलेन, तालमेल मिले प्राइस चाहिँ बढिरहेको छ तर म्याग्डी इन्डिकेटर चाहिँ के छ, घट्दो क्रममा छ भने यसलाई भनिन्छ म्याग्डी इन्डिकेटरको बेरिस डाइभर्जेन्स भनेर भनिन्छ। प्राइस चाहिँ बढ्नु, प्राइस बढ्नु तर घट्दो क्रममा छ भने यसलाई भनिन्छ म्याग्डीको बेरिस डाइभर्जेन्स भनेर भनिन्छ। यसले चाहिँ ठुलो करेक्सन आउने सङ्केत चाहिँ गर्छ। जस्तो कि अरू ठाउँमा बराबर उस्तै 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 छ तर यो रेन्जमा गएर चाहिँ भएको छ डाइभर्जेन्स भनेको गडबड भयो अघि पछि, तर यहाँ पुगिसके पछाडि के भएको छ, अलिकति गडबड भयो भनेको प्राइस बढेको छ तर म्याग्डी इन्डिकेटर चाहिँ यहाँ हेर्नु त यही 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 लो पोइन्टसम्म ठ्याक्क यहाँ चाहिँ के छ, घट्दो क्रममा देख्नुभयो तपाईँले। यसलाई ठुलो गराउनु त हेर्नु त घट्दो छ कि छैन, यो के छ, घट्दो छ। प्राइस चाहिँ के छ, के अरे म्याग्डी इन्डिकेटर चाहिँ के छ, घट्दो छ। म्याग्डी इन्डिकेटर चाहिँ घट्दो देख्नुभयो, प्राइस चाहिँ के देख्नुभयो, बढ्दो देख्नुभयो। ठ्याक्कै यही लाइनबाट यही टपबाट यो टपसम्म अर्थात् 2460को रेन्ज 2676को रेन्जसम्म चाहिँ प्राइस बढेको देखाएको छ तर म्याग्डीको देखाएको छ ठ्याक्कै यो लो। यसलाई भनिन्छ म्याग्डी इन्डिकेटरको बेरिस डाइभर्जेन्स भनेर भनिन्छ। यसले चाहिँ प्राइसमा निकै ठुलो गिरावट आउँछ भनेर सङ्केत गर्दछ र निकै ठुलो गिरावट पनि आएको छ। 2600बाट तपाईँहरूको चाहिँ झन्डै 2369 भनेको 300 लगभग लगभग घटेको देखाएको थियो अघिल्लो पटक। यसले चाहिँ 300 पोइन्ट चाहिँ घटाइदिएको थियो। यो के बनेको थियो? डाइभर्जेन्स बनेको थियो। फेरि अहिले बनेको छ छैन जस्तो लाग्छ होला, तर अहिले चाहिँ बनेको छैन है त। अहिलेको चाहिँ बनेको प्राइस पनि बढ्दो क्रममा रहेको छ। यो प्राइस बढ्दो, म्याग्डी पनि बढ्दो क्रममा रहेको, करेक्सन चाहिँ यहाँ देखाएको छ है त। अहिले चाहिँ नेप्सेमा अहिले साइडवेज छ, 2820 को रेन्जसम्म चाहिँ यहाँ चाहिँ कुर्न सक्नुहुन्छ। म अघि नै भनिसकेँ यसको बारेमा। यसलाई भनिन्छ बेरिस म्याग्डी इन्डिकेटरको। अब यसको ठिक उल्टो हुन्छ डाइभर्जेन्स भनेर भनिन्छ। बुलिस डाइभर्जेन्स। बुलिस डाइभर्जेन्समा चाहिँ के हुन्छ भन्दाखेरि म्याग्डी चाहिँ बढ्नु, इन्डिकेटर चाहिँ बढ्दो क्रममा हुनु, तर प्राइस चाहिँ क्रममा हुन्छ भने त्यसलाई भनिन्छ ओके। यसमा चाहिँ कहाँनिर बनेको थियो भन्दाखेरि यहाँ हेर्नु, यो रेन्जबाट, यो भनेको यहाँबाट चाहिँ तपाईँको 1100 बिन्दुबाट यो रेन्जसम्म चाहिँ प्राइस चाहिँ 1094-95 रुपियाँसम्म चाहिँ प्राइस घटेको देखाएको छ है त। यहाँनिर चाहिँ प्राइस घट्दो क्रममा देखिएको छ। ल, एउटा कुनै पनि स्टकमा पनि बनेको थियो जस्तो लागेको थियो मलाई। यहाँ ओके, कुन स्टकमा चाहिँ बनेको छ जस्तो लागेको छ भन्दाखेरि यतिखेरको स्टकहरूमा बनेको हुनुपर्छ है त। प्राइस चाहिँ घटेको देखाएको छ, नेप्से चाहिँ घटेको देखाएको छ, तर म्याग्डी इन्डिकेटर चाहिँ बढेको देखाएको छ। म्याग्डी इन्डिकेटर चाहिँ बढ्दो क्रममा रहेको छ भने तपाईँहरूको नेप्से चाहिँ घट्दो क्रममा रहेको देखाएको छ। यो लाइनदेखि यसको लो पोइन्टदेखि यो लो पोइन्ट पनि तलपट्टि रहेको छ। यसलाई भनिन्छ म्याग्डीको बुलिस डाइभर्जेन्स। यसले चाहिँ तपाईँहरूलाई सेल सिग्नल र बाई सिग्नल दिई हिँड्दा हेर्दा पनि हुन्छ, तर अलिकति डाइभर्जेन्स करेक्सन आउन सक्ने सम्भावना रहन्छ। यो लो पोइन्ट यो हाई पोइन्टसम्म, ए सरी, यो एउटा चाहिँ लो पोइन्टदेखि यो लो पोइन्टसम्म तपाईँ चाहिँ लगाउनु लाइन तान्नुहुन्छ भने यो घट्दो क्रममा देखाएको छ भने म्याग्डी इन्डिकेटर चाहिँ क्रममा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई भनिन्छ म्याग्डीको बुलिस डाइभर्जेन्स र प्राइसमा निकै ठुलो चाहिँ उछाल आएको छ। यसले चाहिँ प्राइसले निकै माथिपट्टि गर्छ, यसलाई भनिन्छ बुलिस डाइभर्जेन्स भनेर भनिन्छ। यहाँनिर चाहिँ क्रस पनि गरेको छ, पोजिटिभ क्रस छ, अर्थात् निलो लाइनले रातो लाइनलाई क्रस गरेको छ तलबाट माथितिर, म्याग्डी रातो लाइन अथवा सिग्नल लाइनलाई क्रस गरेको छ भने किन्नको लागि सिग्नल यहाँनिर दिएको थियो। तपाईँहरू चाहिँ अब डाइभर्जेन्स थाहा भएन भने पनि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ किन्नको लागि थियो है त। यस पछाडि चाहिँ नेप्से चाहिँ निकै ठुलो अङ्कले बढेर गएको देख्न सकिन्छ। 1100 बिन्दुबाट 1094बाट होला। यसको लो पोइन्ट चाहिँ कहाँ छ? यसको 1099, 1098, लगभग 1098 को रेन्जबाट चाहिँ प्राइस बढेर चाहिँ कहाँनिर पुगेको देखिन्छ? 150को रेन्जसम्म चाहिँ पुगेको देख्न सकिन्छ। 1108बाट 1098सम्म प्राइस चाहिँ यहाँनिर घट्दो क्रममा देखायो, तर यहीँनिर चाहिँ यहाँ म्याग्डी इन्डिकेटर चाहिँ बढ्दो क्रममा देखाएको थियो। यसलाई भनिन्छ बुलिस डाइभर्जेन्स र प्राइसमा निकै ठुलो उछाल आउने रहेछ भन्ने कुरा बुझ्नु पर्यो बुलिस डाइभर्जेन्समा। यतिखेरको स्टक हेर्नुहुन्छ भने तपाईँले चाहिँ डिसेम्बर 2018 को स्टकहरू हेर्नु होला, त्यसमा सबैमा बनेको थियो बुलिस डाइभर्जेन्स। डिसेम्बर 2018मा हेर्नुहुन्छ भने त्यतिखेर चाहिँ लगभग प्राय स्टकहरूमा बुलिस डाइभर्जेन्स बनेको थियो र अहिले चाहिँ बनेको छैन है त।
ओके, आजको लागि यति नै भयो तपाईँहरूको क्लास। अब म तपाईँहरूको लागि भोलिको दिन के पढाइ हुन्छ भन्दाखेरि हाम्रो भोलिको दिन एडिएक्स इन्डिकेटरको बारेमा भोलिको दिनमा पढाइ हुन्छ। 18 भएछ, थोरै पढ्ने कि एडिएक्स इन्डिकेटरको बारेमा भोलि पढाइ हुन्छ है त। भोलि चाहिँ पढाउँला, अब फेरि सुरु गरिसकेपछि सक्नुपर्छ। भोलि चाहिँ एडिएक्स इन्डिकेटर र अर्को चाहिँ भोलि चाहिँ दुईवटा पढ्नुपर्छ, एडिएक्स र आरएसआई होइन, भोल्युम एनालाइसिस र एडिएक्सको बारेमा भोलि पढाइ हुन्छ। दुईवटा पढाइ हुन्छ भोलि चाहिँ है त। एनालाइसिस र एडिएक्स इन्डिकेटरको बारेमा भोलि पढाइ हुन्छ, त्यसको बारेमा युट्युबमा भिडियो पनि छ, त्यो हेरेर चाहिँ आउनु होला। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
सर नमस्कार। यो ड्रागन फ्लाई डोजी चाहिँ नि अप ट्रेन्डमा बन्छ कि बन्दैन सर?
बन्दैन, ड्रागन फ्लाई तल माथि बन्यो, माथि बन्यो त ह्याङ्गिङ म्यान हुने भयो है त, माथि त्यस्तो चाहिँ बन्दैन।
होइन, एक दुई पोइन्टको फरक परेर माथि भयो त्यो ह्याङ्गिङ म्यान बुझेँ मैले होइन।
हजुर।
अनि त्यो एक दुई पोइन्टको फरक पर्छ, बनेको छ या छैन?
तपाईँले चाहिँ यस्तो बुझ्नुहोस् कि त्यस्तै प्रकृतिको क्यान्डल बुझ्नु पर्यो कि, बुझ्नु भने त्यस्तै बुझ्नु पर्यो।
सर नमस्कार सर।
नमस्कार हजुर।
सर कुनै क्यान्डल चाहिँ बाई सिङ्गल देखाए पनि नेप्से घटेको कारणले गर्दा हो सर त्यो रेट घट्ने सर?